हामी चाहिँ काठमाडौँ, घर चाहिँ दोलखा।
ए काठमाडौँबाट हो? ए अनि यता घुम्न आउनु भयो?
हजुर, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। बडा दशैंको धेरै धेरै शुभकामना, हजुरलाई पनि धेरै शुभकामना।
हस्, thank you, धन्यवाद।
हस्, राम्रोसँग दसैँ मनाउनु होला।
भाइको ओके, धन्यवाद। र भाइलाई पनि धेरै धेरै शुभकामना दिँदै।
धन्यवाद दिदी।
हामी चाहिँ मोरङबाट आएको।
ए मोरङबाट हो? ए तपाईँहरू पनि घुम्नु कि यहाँ?
घर चाहिँ मोरङ हो, तर बस्ने चाहिँ काठमाडौँ हो। काठमाडौँबाट आएको।
ए भनेपछि तपाईँहरू पनि काठमाडौँ 32 संसारीबाट।
दसैँ मान्न।
ए घुम्न आउनुभयो कि आफन्तकोमा हो? ए उहाँदेखिको अनि यति टाढाबाट घुम्नै आउनुभयो? को को आउनुभयो बा? हो, कस्तो लाग्यो
पहिले एकदम राम्रो, रमाइलो, राम्रो रहेछ।
है? आमालाई कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, म पनि पहिलोचोटि आएको।
ए पहिलोचोटि हो? ए है, पहिले आजै हो है?
कहिले आएको छैन, आजै हो।
पक्कै भने एकदम गजबै बनाएको छ पार्क है। पाठशाला भरमा लगभग कति 8-9 महिना बिताइ है? ए त्यहाँबाट चाहिँ यता सरुवा भयो?
हजुर।
ए अब भोलि है विजयादशमी मनाइन्छ कि मनाइन्न? कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
अहिले हामी यहाँ जम्मा जम्मी चारजना छौँ हाम्रो कमान्डर सरसँग।
ए हजुर,
दुईजना हामी यहाँ रोज गार्डनमा छौँ, एकजना हाम्रो सिनियर चाहिँ माथि आधा धरानमा हुनुहुन्छ।
ए भनेपछि इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 6 महिना आज 15 गतेको दिन र आज विशेष गरी श्रम संस्कृति पार्कमा म आइसकेको छु र तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु र यहाँको चहल पहल दसैँ, अब भोलि त विजयदशमी हो है, भोलि भनेपछि कस्तो के रहेछ त? अस्तिसम्म चाहिँ एकदमै सुनसान भएको थियो, सबैलाई दसैँ लागेछ क्या भन्ने लागिरहेको थियो मलाई सुनसान देख्दा, तर नि अब चाहिँ भनेदेखि दसैँ लागेछ है साँच्चैको। हेर्नुहोस् त मान्छेहरूको यहाँ भिडभाड, विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ हाम्रो पाहुनाहरू, दाजुभाइ दिदीबहिनी ज्यूहरू आफ्नो आफ्नो तालमा हुनुहुन्छ सबैजना र एकदमै निकै भिडभाड हामी देख्न सक्छौँ। र यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूसँग हाम्रो भाइको फोटो सेसन हुँदै, आह बबालै पो देखेँ त,
बवाल देखिन्छ।
बबाल देखेँ भाइ बबाल। कहाँबाट आउनुभयो?
हामी बेलबारी।
बेलबारीबाट?
हामी चाहिँ काठमाडौँ, घर चाहिँ दोलखा।
ए काठमाडौँबाट हो? ए अनि यता घुम्न आउनुभयो?
हजुर
पहिलोचोटि हो?
हजुर, एकदम रमाइलो लागिरहेछ।
कस्तो लाग्यो? हो। अनि अब भोलि त टिका,
हजुर, टिका लाउनै आएको, मामा घर चाहिँ यहाँ हो।
मामा घर आउनुभयो भनेपछि दसैँ होइन, बडा दसैँ मनाउन आउनुभयो धरान उहाँदेखिको, र आउने क्रममा यता अब श्रम संस्कृति पार्कमा पनि घुमिँदैछ।
हजुर हजुर हजुर, फेरि हालौँ न भनेर अनि।
एकदम खुसी लाग्यो। र अब ठिकै छ अब है, भोलि टिका हो होइन, सम्पूर्णलाई शुभकामना दिन चाहनुहुन्छ?
हजुर, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। बडा दशैंको धेरै धेरै शुभकामना, हजुरलाई पनि धेरै शुभकामना।
हस्, thank you, धन्यवाद।
हस्, राम्रोसँग दसैँ मनाउनु होला।
भाइको ओके, धन्यवाद। र भाइलाई पनि धेरै धेरै शुभकामना दिँदै दोलखाबाट आउनुभएको हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ अनि मेयर हर्क साम्पाङज्यूसँग फोटो पनि खिच्नुभयो।
धन्यवाद दिदी।
र त्यसै गरी यता हाम्रो सिसहरू पनि हुनुहुन्छ। आज हामी यसरी नै कुरा गरौँ न है। सो हेलो सिस, नमस्कार।
नमस्ते नमस्ते,
एकदमै विजयदशमीको हजुरलाई शुभकामना दिन चाहे उमा अनलाइन टिभी मार्फत। अनि कहाँबाट आउनुभयो?
हामी चाहिँ मोरङबाट आएको।
ए मोरङबाट हो? ए तपाईँहरू पनि घुम्नु कि यहाँ?
घर चाहिँ मोरङ हो, तर बस्ने चाहिँ काठमाडौँ हो। काठमाडौँबाट आएको।
ए भनेपछि तपाईँहरू पनि काठमाडौँबाट?
दसैँ मान्न आएको मोरङ, अनि यहाँ पार्क पनि हेर्न आएको।
आहा, ए दसैँमा आउनुभएको काठमाडौँदेखिको, र यहाँ यो श्रम संस्कृति पार्कमा पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो, एकदम राम्रो, एकदम खुसी लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो है?
आउने ठुलो उयो थियो, इच्छा चाहना थियो, अब टाढो भएर अलिक भइदिएको थिएन।
इच्छा चाहना? आहा, हो हो,
अब दसैँमा चाहिँ अब घर आइन्थ्यो, त्यही भएर घुम्न आएको।
आहा, भनेपछि चाहना पुरा भयो है।
एकदम चाहना पुरा भयो।
सो 2022 को यो बडा दसैँले होइन पुरा गर्दै आफ्नो चाहना भनौँ न होइन।
हजुर,
सो सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ विजयादशमीको?
सम्पूर्णलाई विजय दशमीको शुभकामना। अब देशमा जे जस्तो स्थिति भए पनि राम्रोसँग मनाउनु होला।
हो हो हो।
अनि एकचोटि मेरो शुभ नाम गौरी मगर।
नाम के थियो? गौरी मल्ला?
मगर मगर हजुर,
ए मगर, ए गौरी मगर। सन्डे उता
मगर।
सो एकदमै धन्यवाद है। गौरी मगर सिस हुनुहुन्छ, उहाँसँग कुराकानी भनेदेखि यता हाम्रो बा हुनुहुन्छ, बासँग पनि छोटो मिठो कुराकानी गरौँ। बा नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो बा?
पच्चिस।
ए 35 संसारीबाट। ए घुम्न आउनुभयो कि आफन्तकोमा हो? ए उहाँदेखिको अनि यति टाढाबाट घुम्नै आउनुभयो? को को आउनुभयो बा?
ए ल, अनि अब यो वर्षको दसैँ मनाउनु हुँदैछ कि छैन तपाईँहरूले?
दसैँ त अब मेरो झुटो परेको छ,
ए सो ठिक छ, ठिक छ है, एकदमै। सो एकदमै लु घुमिसक्नुभयो हस्।
घुम्नु सकेको छैन।
ए ल, बिस्तारै घुम्नुहोस् है त। हस् हस्, ओके ओके ओके। र उहाँहरूसँग पनि कुराकानी भयो। आज हामी यही हाम्रो यहाँ घुम्न आउने हुने पाहुनाहरूसँग छोटो मिठो हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ भनेदेखि यता माथि पनि हुनुहुन्छ, फोटो सेसन हुँदैछ हाम्रो दिदीबहिनी को प्रतिमासँग भनेदेखि ए यता फोटो सेसन भइरहेको छ भनेदेखि यता हाम्रो सिसहरू हुनुहुन्छ। ओहो ल, विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएको छ, हामी देख्न सक्छौँ। र खुसीको कुरो हो एकदमै। आजको दिनमा चाहिँ विशेष गरी विभिन्न ठाउँ काठमाडौँबाट आउनुभएको रहेछ घुम्नु, पथरीबाट, मोरङबाट, र खुसी लाग्यो। र त्यसै गरी यता हाम्रो आमा पनि हुनुहुन्छ, आमासँग पनि थोरै कुराकानी गरौँ। हाई सिस, नमस्कार, कहाँबाट आउनुभयो?
हामी पत्री सरेबाट।
हजुर, ए भनेपछि पथरीबाटै तपाईँहरू, उहाँ बाकै टिम हो क्या तपाईँ?
उहाँ भन्नुभयो हो, हामी ठुलो टिम छौँ,
हजुर, ए उहाँ बासँग कुराकानी भयो। सो एकदमै। र त्यसरी यता आमाको नाम भनिदिनुहोस् न। आमा नमस्कार। हजुर, पथरीबाटै। तपाईँहरू एउटै टिम हो?
एउटै टिम हो हामी।
ए एउटै टिम हुनुहुन्छ है?
11जना 12जना छौँ।
ए 11-12 जना विशेष घुम्नै आउनुभयो?
घुम्नै
ए अनि घुमिसक्नुभयो?
घुमिसक्यौँ, हेऱ्यौँ, यताबाट हेर्दै हेर्दै आयौँ।
माथि जानुभयो?
माथि चाहिँ गएको छैन म।
ए ल, अब जानुहोस् है, माथि पनि एकदम रमाइलो छ।
हुन्छ, रमाइलो पहिलो एकदम राम्रो, रमाइलो, राम्रो रहेछ।
कस्तो लाग्यो त? पहिलोचोटि हो? कस्तो लाग्यो है? आमालाई कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, म पनि पहिलोचोटि आएको।
ए पहिलोचोटि हो? ए ल ल ल, घुम्नु होला। अनि अब हजुरहरूलाई एकदमै है मजाले घुम्नु होला। भन्दै यता हाम्रो आमा पनि हुन्छ। तपाईँ पनि मोरङबाटै हो?
हो, हामीसँग
ए तपाईँहरूको टिमै है? ए जे होस्, खुसी लाग्यो। पहिलोचोटि तपाईँ पनि हो? कस्तो लाग्यो आमा?
राम्रो छ, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो है?
कहिले आएको छैन, आजै हो।
पहिले आजै हो है? पक्कै पनि एकदम गजबकै बनाएको छ पार्क है। घुमिसक्नुभयो?
यति यस्तो घुमेर आयौँ, अब फेरि कता यता घुमाउनुहोस्।
ए ए ए हुन्छ है त, हस् ल घुम्नुहोस् हस् एकदमै। र मोरङबाट आउनुभएको उनीहरू चाहिँ 12-15 जना हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग चाहिँ हाम्रो अब कुराकानी भयो। उहाँहरूसँग मैले चाहिँ सकेसम्म चाहिँ कुराकानी कोसिस गर्ने कोसिस गरेँ। अनि अब माथि पनि हुनुहुन्छ सबैजना यसरी चाहिँ। र त्यसै गरी हामी चाहिँ यहाँ माथि जाउँ अब एकखेप। र दर्शक अब चाहिँ म यता माथितिर गएँ। अनि ल अब चाहिँ हामी वाटर फाउन्टेनमा आइसक्यौँ। ओहो, के हो हाम्रो भाइ चाहिँ यता ड्युटी पऱ्यो?
हजुर
हाम्रो नि को ड्युटी अहिले श्रम संस्कृति विभागमा परेछ। पहिला चाहिँ बहुभाषिक पाठशाला भवनमा लगभग कति 8-9 महिना बिताइ है।
हजुर
ए त्यहाँबाट चाहिँ यता सरुवा भयो।
हजुर
ए अब भोलि है विजयादशमी मनाइन्छ कि मनाइन्न?
हजुर। यो भन्नु गाह्रो छ दिदी, टिका त लाउनु त लगाइन्छ, अब ड्युटीको चाप त्यस्तो छ, त्यही माथि अब यो दसैँ लागेसँगै यहाँ ओसोतिर आराधनातिर अलिक मान्छेको चाप पनि बढिरहेछ।
टिका लाइन्छ कि लाइँदैन तपाईँहरू? ए ओहो हो ओहो ओहो।
अब ड्युटी मिलाएर लगाइन्छ होला।
भनेपछि अहिले यो जस्तै अस्तिसम्म चाहिँ अलिकति सुनसान थियो, अहिले दिनदिनै अब होइन दसैँ अब होइन आइछ, भोलि त अब होइन विजयदशमी भनेपछि चाप अलिक बढ्या आउने जाने हो अहिले।
हजुर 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 निकै बढिरहेछ। हजुर
त्यो भएको हुनाले गर्दाखेरि आफू अब होइन छुट्टी मिल्छ मिल्दैन भने होइन
हजुर। अब मिलेछ भने लगाउनु, अब नभए अब ड्युटी गर्नु आएको हो, ड्युटी नै गर्नु।
ओ गर्नु पर्यो हो। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
अहिले हामी यहाँ जम्मा जम्मी 4जना छौँ हाम्रो कमान्डर सरसँग, 2जना हामी यहाँ रोज गार्डनमा छौँ, एकजना हाम्रो सिनियर चाहिँ माथि आराधनामा हुनुहुन्छ।
ए हजुर, ए भनेपछि चारजना हुनुहुन्छ।
हजुर
विशेष गरी अब जहीँ पनि ड्युटी अब गर्नै पर्ने हुन्छ आफ्नो होइन। भनेपछि तपाईँले 8-9 महिना त अब होइन बहुभाषिक पाठशाला भवनमै होइन बिताउनु भयो, त्यहीँ ड्युटी गर्दै है, त्यहाँको रेखदेख है भवनलाई। भनेपछि अब त्यहाँबाट यहाँ आउँदा चाहिँ कस्तो भइरहेछ तपाईँलाई क्या अलिकति
ठिकै हो, मैले अब जहाँ गरे पनि ड्युटी गर्नुपर्ने नै हो।
है?
अब अलिकति अब जस यहाँभन्दा त्यहाँ अलिकति सहज चाहिँ अलिकति सहज थियो, तर पनि अब आइए, अब पहिला पनि यहाँ गरेकै हो, यहाँ त्यहाँ सोह्र जानुभन्दा अगाडि पनि यहाँ पहिला पनि गरेकै हो।
सहज। ए पहिला यही गर्नुभयो? ए अह, फेरि यही ठाउँमा।
अब फेरि फर्केर आइयो, ठिकै छ।
भनेपछि अलिकति त्यो ठाउँमा चाहिँ तपाईँ अब होइन एउटा फ्यामिली जस्तै भएर चाहिँ त्यहाँ जमिसकेको थियो भनौँ न होइन, एउटा धेरै एक वर्षै लगभग बस्नुभयो नि त, त्यो भएर पनि है त्यहाँ अलिकति छुट्टै खालको थियो नि त होइन। भनेपछि यता पनि अब रमाइलै छ, आफ्नो ड्युटी हो, जहीँ पनि गर्नै पर्ने हुन्छ होइन। भनेपछि रमाइलोसँग बितिरहेछ। भनेपछि अहिले चाहिँ अब यो दसैँको होइन चाडबाडले गर्दाखेरि अलिकति धेरै नै होइन चहल पहल छन् होइन, आउने जाने हाम्रो पाहुनाहरूको है।
हजुर, एकदम एकदम एकदम।
सो एकदमै तपाईँलाई एकदमै अब बडा दशैं विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। एकदमै तपाईँ होइन मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है, मिलेछ भने घरमा अब आमा बाउको आशीर्वाद लिनु पनि जानुहोस् है, यो भन्न चाहे।
हस्, धन्यवाद दिदी, तपाईँलाई पनि same to you.
हस् हस्, धन्यवाद मेरो भाइ। र दर्शकवृन्द अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइसँग हाम्रो कुराकानी भयो। उहाँ चाहिँ पहिला चाहिँ बहुभाषिक पाठशाला भवनमा लगभग उहाँले 8-9 महिना बिताउनु भयो त्यहाँ ड्युटी गर्नुहुन्थ्यो त्यहाँ। त्यहाँबाट चाहिँ अहिले सरुवाबाट फेरि यो श्रम संस्कृति पार्कमा आउनुभएको छ। पहिला पनि अब श्रम संस्कृति पार्कमै हो उहाँले ड्युटी गर्नुभयो, फेरि पछि लो अवस्थामा फेरि उता तल बहुभाषिक पाठशाला हुँदै फेरि यहीँ आइसक्नु भएको छ। र अहिले चाहिँ अब यो निकै नै अब रक गार्डन, रोज गार्डन, आराधरन, श्रम संस्कृति पार्कमा चाहिँ एकदमै घुम्न आउनेहरूको हामी भिडभाड देख्न सक्छौँ निकै छ है। अब विजया दशमी भोलि र यो बडा दशैं मनाउन विभिन्न ठाउँबाट काठमाडौँबाट आउनुभएको, अनि कसैको पथरी, कसैको यता घर, कसैको धरान भएको हुनाले गर्दाखेरि आफ्नो आफन्तकोमा आउने क्रममा चाहिँ यसरी यहाँ घुम्न पनि आउनु भएको छ। सो एकदमै सबैजनालाई धेरै धेरै बधाई छ र यसरी नै आउँदै गर्नुहोला र एकदमै विजयादशमीको एकदम बडा दशैंको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् र तपाईँ हामी सबैको। र त्यसै गरी यता पारी हामी मितेरी पुलमा हामी देख्न सक्छौँ। मितेरी पुलमा पनि एकदमै फोटो सेसन भइरहेछ। विशेष गरी चाहिँ यो मितेरी पुलले चाहिँ रक गार्डन र रोज गार्डनलाई चाहिँ एकदमै नजिकपन बनाएको छ भनेदेखि पारी रक गार्डनमा पनि एकदमै हामी देख्न सक्छौँ। आजको दिनमा चाहिँ मानिसहरू घुम्न आउनुभएको हाम्रो पर्यटकहरू, पाहुनाहरू भनौँ न होइन। र पारी चिल्ड्रेन पार्कमा अझै धेरै हामी देख्न सक्छौँ नानी बाबुहरू खेलिराख्नु भनेदेखि एकदमै खुसीको कुरो हो। यस्तै छ। र पनि अब यति धेरै चाहिँ अब भिडभाड चाहिँ छैन होइन। जस ठिक हो, आइरहनु भएको छ, आउने क्रम जारी छ। अनि अब चाहिँ भनेदेखि आज चाहिँ अब यहाँ बत्ती झिलिमिली हुनेछ। यो वाटर फाउन्टेन चाहिँ अब यहाँ यो सर्दो खर्दोबाट निकालेको खोलाको पानीबाट निस्केको बत्तीले यो चाहिँ अलिक सम्भव छैन होला चल्नुको लागि, तर नि बत्तीको लागि चाहिँ एकदमै मजाले झिलिमिली हुनेछ। र अहिले अब तल बत्ती पनि टेस्ट गर्नुहुनेछ, म तपाईँलाई देखाउने छु, जानकारी दिनेछु। ल वाटर फाउन्टेन यसरी चलिरहेको छ, यसमा पनि पानी घुमिदिउँ। ओहो, पानीको फोरा हेर्नुहोस् त, यो चाहिँ पिन्सिला हो। ल अनि दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उहाँ राई। नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।
यति रेलिङ तपाईँको यहाँदेखि यहाँसम्म रेलिङ काठीबाट। मैले यो